श्री फाउन्डेसनले नै निर्माण गर्ने भन्ने खालको एउटा न्युज पनि आयो र मान्छेहरूले तपाईँहरूलाई डोनेसन पनि पठाउनु भयो नि त होइन?
हजुर।
त्यो पैसा चाहिँ केमा खर्च भयो, कति कति खर्च भयो? एक दुईवटा नाम नचलेका युट्युबहरूले चाहिँ भ्रम फैलाए भन्ने खालको कुरा गरिराख्नु भएको थियो कि हामीले भ्रम फैलाएकै हो त?
अहिले नै हामीले तिर्न नसक्ने भएर स्वेता खड्काले त्यहाँ हात झिकेको भए, म तिमीहरूको लोन तिर्दिनँ भनेको भए, जिम्मा लिएर साइन गरेर ब्याङ्कमा ग्यारेन्टीमा नबसेको भए त्यो भन्न सुहाउँछ कि आरोप लाउन सुहाउँछ। होमस्टेमा डेभलप गर्छौँ, जसरी पनि यो लोन घटाउनको लागि हामी पहल गर्छौँ। म त्यो दिनसम्म राम्रोसँग निदाउँदिनँ जबसम्म मलाई त्यो माझी बस्तीले आरामको सास फेर्दैन। 40 लाखभन्दा बढी पैसा ती खुद लगानी गरेर अनि प्रोजेक्ट सुरु गरेको थियो।
डेटा नराख्नाले गर्दा पनि आज तपाईँ विवादित हुनुभयो कि?
यो डेटा पनि मलाई कम्पेयर गर्नु छैन होइन, मैले देखाउनु पनि छैन मैले 1 करोड दिएँ कि 50 लाख दिएँ कि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। केही समय अगाडिदेखि माझी बस्तीको कारणले गर्दाखेरि अभिनेत्री स्वेता खड्का विवादित बनिराख्नु भएको छ। यसको रियालिटी पत्ता लगाउनको लागि हामी फिल्डमा गएर माझी बस्तीमा भइरहेका कुराकानीहरू रिपोर्टिङ गरेर तपाईँहरू माझमा पस्किसकेको छौँ। त्यो भिडियो आएसँगै स्वेताजीले बोल्नुपर्छ यो विषयमा, खास वास्तविकता के हो उहाँको पनि भनाइराख्नुहोस् गङ्गाजी भन्ने खालको कमेन्टहरू पनि धेरै आइरहेको थिए र यसै विषयमा रियालिटी के हो त, किन उहाँ यति धेरै विवादित बनिराख्नु भएको छ, के साँच्चीकै उहाँले चाहिँ पैसा हिनामिना गरेकै हो अथवा त्यहाँ जति जे कुराहरू भनिएका छन् त्यसको रियालिटी के हो, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ तपाईँहरूकै प्यारी एकदमै राम्री अभिनेत्री, त्यस्तै गरेर स्वेताश्री फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ फिल्म मेकर पनि हुनुहुन्छ, स्वेता खड्का।
Thank you.
उहाँसँग जोडिन चाहन्छु, स्वागत छ।
नमस्ते नमस्ते नमस्ते, thank you.
Okay, अब अलिकति मैले अघि इन्ट्रोमा पनि भनिहालेँ, अहिले भइराखेको चर्चा परिचर्चा यही छ, यसले अलिकति तनाव त तपाईँलाई दिइराखेकै होला होइन, के छ, कस्तो छ सिचुएसन?
यस्तो छ, धेरै माया गर्ने व्यक्तिहरूले गाली गर्नुभएको हो। गाली यस अर्थले कि जब एउटा मलाई गलत बनाउनको लागि गलत न्युज, गलत टाइटल सम्प्रेषण गरेर हामी बिच जुन त्यो भ्रम पैदा गर्नुभएको हो, योभन्दा अगाडि स्ट्याटस लेखेर पनि मैले जवाब दिएको थिएँ र अब हजुरहरू मार्फत पनि उहाँसम्म पुगेर आउनुभयो।
हजुर
रियल कुराहरू त हजुरहरूले नि खोजी नै राख्नु भएको छ र यो भ्रम फैलाएको भएर नै म यो सफाइ लाइक यो जुन हजुरहरूलाई यो क्लियरिफिकेसन दिइरहेको छु। माझी बस्तीसँग जोड्दा त टेन्सन हुन्छ, किनभने एउटा यो पवित्र संस्था थियो, एउटा त्यो भनेको माझी बस्ती बनाउने एउटा अभियान लिएको प्योर नन प्रफिटेबल अर्गनाइजेसन हो र त्यसमा जोडेर मलाई मेरो पर्सनल लाइफमा पोइन्ट आउट गरेर गाली गर्दा चाहिँ दुःख लागेको छ। तर पनि मलाई मेरो दर्शकले चिन्नुहुन्छ, किनभने म कुनै हदसम्म पनि मैले कुनै गल्ती गरेको छैन।
हजुर।
खाएको विष लाग्छ होइन, तर मलाई यो आरोपले नखाएको विष लगाइएको हो, मलाई के पनि हुँदैन। सत्य तथ्य आउन टाइम लाग्यो, आउँछ पनि होइन, उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
ओके, जस्तो यसैको कुरा जोड्दाखेरि नि केही दिन अगाडि माझी बस्तीबाट एउटा भिडियो पब्लिक भयो युट्युबमा होइन, त्यहाँ चाहिँ त्यो आमाहरूको रुई कराई त्यो सबै कुराहरू थियो, त्यसको रियालिटी के हो भनेर पुग्ने सेकेन्डमा हामी नै थियौँ होला सायद होइन, पुगेर फिल्डमा जे थियो त्यही, जस्तो तपाईँहरूको समितिको व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले बोलेको कुरा पनि राख्यौँ, त्यस्तै गरेर त्यो बोल्दा बोल्दै आमाहरूले बोलेको कुराहरू पनि राख्यौँ होइन।
हजुर, हो, हजुर।
तपाईँले फेरि हिजो भर्खरै एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यसमा चाहिँ एक दुईवटा नाम नचलेका युट्युबहरूले चाहिँ भ्रम फैलाए भन्ने खालको कुरा गरिराख्नु भएको थियो कि हामीले भ्रम फैलाएकै हो त?
हो। हजुरहरूलाई सयौँ कति 1400वटा अनलाइन मिडिया छ अरे अहिले नेपालमा, भनेपछि सबै अनलाइन मिडिया अफिसियल पनि छैनन् होइन।
हजुर हजुर
कति कुरा भित्र चिज एउटा हुन्छ, टाइटल अर्को गरेर दिइन्छ।
हजुर
हजुरहरूले त्यहाँ माझी बस्तीको जे छ त्यही कुरा निकाल्नु भएको हो र जसले चाहिँ त्यो माझी बस्तीलाई नराम्रै बनाउने हिसाबले एडिट गरेर बोलेको कुराहरू पनि काटेर नराम्रो नै खोजेर अनि जस्तै कि लाइक माझी बस्तीबाट स्वेताले हात झिकिन् भनेर यस्तो भ्रम फैलाइयो नि, जसले पहिला त्यो न्युज ब्रेक गर्नुभयो उहाँहरूलाई भनेको हो।
हजुर हजुर आहा हो ए ओके। अगाडि चाहिँ स्वेताश्री फाउन्डेसनद्वारा निर्माण हुने भन्ने खालको कुरा गरियो, तर अहिले रियालिटीमा त्यहाँ फिल्डमा पुगिसकेपछि मात्रै हामीले पनि थाहा पायौँ कि त्यो चाहिँ तपाईँहरूले मिडिएटर मात्रै हुनुभएको रहेछ भन्ने खालको कुरा। यो कुरा अगाडि नै क्लियरली आएको भए तपाईँ आज यसरी विवादमा आउनुहुन्थेन कि, किन आएन यो कुरा चाहिँ पहिला?
हजुर हजुर, यस्तो भयो, स्वेताले बनाएको माझी बस्ती, स्वेताको माझी बस्ती भनेर न्युजमा टाइटल बनाइयो कि, किनभने त्यहाँ न्युज बिक्यो।
हजुर
हेडलाइन हुने बित्तिकै श्वेताको बस्ती भनेर भनियो। हाम्रो अफिसियल भिडियो डाउनलोड भएदेखिको फाउन्डेसनको वेबसाइटमा हेर्नुहोस्, फाउन्डेसनको युट्युब च्यानलमा हेर्नुहोस् होइन, त्रिपक्षीय सम्झौताबाट यो बस्ती बनिरहेको छ भनेर पनि भिडियोमा छ होइन। र अहिले पनि मैले धेरै ठाउँमा भनेको छु, यो बस्ती मेरो मात्र पेवा होइन, मैले बनाएको होइन, यहाँ सहयोग गर्ने सम्पूर्ण दाताको पनि लगानी छ, नेपाल सरकारको छ, स्थानीय सरकारको छ होइन। त्यहाँ फेरि त्योभन्दा धेरै त्यहाँको दाजुभाइहरूको पसिना, मेहनत, उहाँहरूको टिम लागेर यो बस्ती बनिरहेको छ भनेपछि मैले जहिले पनि यो बस्ती माझी बस्तीले नै बनाएको हो, माझी बस्तीकै दाजुभाइहरूको पसिनाले बनिरहेको छ भनेर धेरैचोटि बोलेको थिएँ। तर टाइटल चाहिँ त्यसरी घुमाएर बनाइयो। खासमा मैले अगुवाई गरेको, लिडरसिप लिएको हो, सुरुवाती दिनदेखि एउटा गार्जेनको भूमिका खेलेको हो। चाहे फाउन्डेसनमा उठेको सहयोग त्यहाँ जाओस्, चाहे डाइरेक्ट दाताहरू त्यहाँ पुगुन्, चाहे मैले धेरै फाइलहरू दिएर CSR फन्डहरू धेरै भनौँ न अर्गनाइजेसनहरू लाइक ब्याङ्क, ठुलो ठुलो संस्थाहरूलाई यो जुन फाइल लिएर मैले त्यहाँसम्म सहयोग पुऱ्याएँ होला, विदेशमा गएर च्यारिटी गरेर सहयोग पुऱ्याएँ होला, आफैले खेलेको एड लाइक कुनै कम्पनीको एम्बेसडर हुँदा पाएको फी पनि त्यहीँ कन्ट्रिब्युट गरेँ होला। जसरी हुन्छ हाम्रो मोटो यो माझी बस्ती नमुना बस्ती, नमुना सहित एउटा मायाले बनेको, उहाँहरूकै पसिनाले बनेको बस्ती बनोस् भनेर त्यहाँको युवाहरूलाई नै एक्टिभ गराएर, उहाँहरूलाई नै स्किल्ड बनाएर, ट्रेनिङ गरेर आफै पनि केही कमाउँदै कन्ट्रिब्युट गर्दै, बाहिरबाट च्यारिटी गर्दै, यहाँबाट केही दाताहरू खोज्दै बन्दै बन्दै गरेर गभर्मेन्टमा पनि पहिला सरकारी निकाय त हुनुहुन्न थियो त्यहाँ प्रोजेक्ट सुरु गर्दाखेरि, लाइक भन्न खोजेको त्यहाँ अहिले प्रदेश सरकार आउनुभएको थियो, आउनुभयो, त्यतिखेर थिएन, प्रदेशमा विभाजित थिएन। जस्तै मेयर हुनुहुन्न थियो, मानसिंह तामाङज्यू हुनुहुन्न थियो यो प्रोजेक्ट सुरु गर्दा। भनेपछि हामीले पछि सरकार आउनुभयो नि त, मेयरहरू चुनेर आउनुभयो, भनौँ न यो भूकम्प पीडितले पाउने कर्जा सहुलियत भयो होइन, त्यो कुराहरू त्यहाँ युज हुँदैन कि। अनि हामीले चाहिँ के सोच्यौँ भने स्थानीय सरकार भनेको त उहाँहरूकै बस्ती हो नि त, स्थानीय सरकारमा माझी कम्युनिटीको लागि भनेर पनि बस्ती छुट्टिन्छ भने उहाँहरूले युज गर्न नपाउने। हामीले के भनेको छ, मैले अगुवाई गर्दा सबै दाताहरू आएर जो कोही होस् के मिलेर बनाउने, यो हाम्रो प्रोजेक्ट भनेर बनाउने हो भनेर बोलिरहेकै छु, इन्टरभ्यू दिइरहेको छु। श्वेताजीले यस्तो बस्ती बनाउनु भयो, तपाईँको कारणले बन्यो, हिजोको दिनमा यो क्वेसनहरू उठेन नि।
तपाईँले एउटा मिडिएटरको रूपमा काम गर्नुभयो होइन, जस्तो त्यहाँ फन्ड कलेक्सनदेखि लिएर तपाईँले भन्नुभयो
उहाँहरूलाई जसरी हुन्छ बाहिरको त्यहाँ काम गर्ने युवाहरूको पसिनाले काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई नै ट्रेनिङ दिएर उहाँहरूलाई स्किल बनाएर र अनि पो माया हुन्छ त्यो घरको। मैले उहाँहरूको इमोसनल अट्याचमेन्ट हुन्छ नि, उहाँहरूको फिलिङ्सलाई नै जोडेको छु,
पन बनाउनको लागि तपाईँले उहाँहरूलाई नै समावेश गराउनु भयो, यो त एकदमै राम्रो कुरा हो।
समावेश गराएको। प्रत्येक एकजना चाहिँ कम्पलसरी त्यहाँ, किनभने त्यहाँबाट उहाँहरूले ज्याला पाउनुहुन्छ होइन, उहाँहरूले त्यो 4 लाख बराबरको प्रोजेक्टमा पैसा तिर्न सक्नुहुन्छ होइन।
ओके।
उहाँहरूको धेरै केही आफन्तहरू बाहिर हुनुहुन्छ, केही व्यक्तिहरू यहाँ काठमाडौँमा काम गर्नुहुन्छ, सबै काम गर्न सक्ने मेहनती लक्का जवान युवाहरू हुनुहुन्छ। यहाँले पनि देख्नुभयो त्यहाँ पुगेर। र उहाँहरूलाई अझ मलाई के भन्नुहुन्छ भने म्याम हरेस नखानुहोस्, एक दिन त हामीलाई सपोर्ट आउला नि, एक दिन त हामी कमाएर तिर्न सक्छौँ नि, हजुर नआत्तिनुहोस् भन्नुहुन्छ क्या माझी कम्युनिटीको युवाहरू।
ओके, त्यो हामीले काम गरिराखेको पनि देखेको छौँ फिल्डमा गएर होइन।
हजुर
अब जस्तो तपाईँहरू मिडिएटर भएर काम गरिसकिसकेपछि श्वेताश्री फाउन्डेसनले नै निर्माण गर्ने भन्ने खालको एउटा न्युज पनि आयो र मान्छेहरूले तपाईँहरूलाई डोनेसन पनि पठाउनु भयो नि त होइन, त्यो पैसा चाहिँ केमा खर्च भयो, कति कति खर्च भएको छ?
हजुर हजुर। त्यो पैसा भनेको मलाई जुन आरोप थियो नि श्वेताले फाउन्डेसनको पैसा हिनामिना गर्यो, यो गर्यो, जुनसुकै सजाय भोग्न तयार छु।
हो,
र फाउन्डेसनमा आफै लगानी गर्दै, कमाउँदै, दाताहरूसँग रिक्वेस्ट गर्दै, आफन्तहरूसँग हात फैलाउँदै, कति दिनदेखि मिटिङमा टाइम लिएर कुरेर प्लिज फाउन्डेसनमा यस्तो भइरहेछ, हाम्रो डेभलपमेन्टमा हेल्प गरिदिनुहोस् न भनेर त्यसरी बनेको प्रोजेक्ट हो कि होइन। एउटा मिडिएटर मात्र हाम्रो फाउन्डेसनको नाममा डाटा डाइरेक्ट त्यहाँ गएको भएर लाखमा पनि छैन होला, के करोडमा पुगेको छैन
कति जति कलेक्सन भएको छ अहिलेसम्म है? भने मतलब जति पनि डोनरहरू हुनुहुन्छ तपाईँहरूले उहीँ लगेर
पनि हामीले त्यहीँ पुऱ्याउँछौँ कि। यदि मिलेन र फाउन्डेसनको नाममा चेक काट्यो भने पनि माझी कम्युनिटीलाई के क्लियर छ भने 50 लाख आयो भने 50 लाख यहाँबाट चेक बनेर त्यहाँ जान्छ कि।
त्यो चाहिँ उहाँ लगेर दिइसकेपछि
त्यो पनि फाउन्डेसनमा उहाँहरू नै हुनुहुन्छ कि युवा वर्गहरू नै हुनुहुन्छ। मैले ए बिजनेसबाट कमाउँ, बी बिजनेसबाट कमाउँ, च्यारिटी गरौँ, कुनै रिबन काटेर पैसा आओस्, मैले गरेको कन्ट्रिब्युसन उहाँहरूले देख्नु भएको छ नि त, त्यही भएर उहाँहरूलाई पनि नराम्रो लागेको छ। मैले इन्टरभ्यूमा पनि सुने, हजुरले हात झिक्नुभयो भने त हामी बिचल्ली हुन्छौँ होइन। मैले भनेकै छैन होइन। हात झिक्नुपर्ने रिजन के छ? हिजोको दिनमा नसक्दाखेरि 12वटा घरको डिपिसी सकेर म कन्ट्र्याक्टरले हात झिकेर जाँदाको क्षणमा पनि म उहाँहरूसँगै थिएँ। भनेपछि आज त घर त बनिसक्यो, सबैजना हावाहुरी पानीबाट जोगिसक्नुभयो। अब त्यसपछि हामीले यो प्रोजेक्टलाई 3टा फेजमा डिभाइड गरेका थियौँ। पहिला चाहिँ हामीलाई घर बनाउनु पर्छ, घरमा भित्र पठाउनु पर्यो। चाहेको भए लाइक हामी पनि ठुलो ग्रान्ड ओपनिङ गरेर हामीले घर हस्तान्तरण गऱ्यौँ भन्थ्यौँ होला नि त। हाम्रो यो प्रोजेक्ट भनेको हस्तान्तरण गर्नु, नाम लेखाउनु, शिलान्यासमा हाम्रो प्रोजेक्टले गरेको भने नाम लेखाउनु मोटो होइन, जसरी पनि माझी बस्ती बन्नुपर्छ भन्ने हाम्रो मोटो हो कि।
ओके, तपाईँहरूले उतै लगेर डोनरहरूलाई त्यहाँ हस्तान्तरण गरेको भए पनि अराउन्ड कति जति चाहिँ अमाउन्टहरू आएको छ त्यहाँनिर?
डोनरहरू पुर्यायौँ। यहाँहरूले बुझ्न सक्नुभयो, गभर्मेन्ट निकायबाट पनि त्यत्तिकै पैसा आएन होला। कतिचोटि हामीले ड्रइङ डिजाइन प्लान गरेर सिंहदरबारमा, मैले पहिला पनि भनेको थिएँ, सयौँचोटि म धाएको छु। सिंहदरबारको प्रत्येक सचिव, सिइओ, त्यहाँको हेल्प ह्यान्ड्सहरूसँग कतिचोटि मिटिङ गरेँ, इभन डिएलपिआइओको, सिएलपिआईको हाकिमहरूसँग मिटिङ गरेको छु। अब सिएलपिआईको सन्तोष सर हुनुहुन्छ, सन्तोष निरौला। म अमेरिका गएँ, त्यहाँनिर पनि फिल्मले कमाएको पैसा, अर्गनाइजरले त्यहाँ हलको पैसा तिरेर, हामी आएको गएको खाएको ट्रान्सपोर्टेसन तिरेर होइन, त्यसरी आएर पनि यहाँ फाउन्डेसनमै गएको छ होइन। यत्रो गभर्मेन्ट बागमती सरकारहरूसँग एकचोटि सर प्लिज हाम्रो बस्ती जसरी पनि बन्नु पर्यो, यो त हजुरहरूको पनि त जिल्ला हो नि, भोलि यहाँ हजुरहरूले यो बस्ती बन्यो भने त नाम त हजुरहरूकै हुने हो नि, स्वेता खड्का त होइन। स्वेता खड्काले त पहल पो गर्यो। जन्मेको जिल्लामा राम्रो कम्युनिटी बन्यो भने यहाँको स्थानीय निकाय इन्टरनल्ली भनौँ न स्ट्रङ भयो भने त हजुरहरूलाई पनि त राम्रो होला, त्यो हिसाबले सहयोग गरिदिनुहोस् न भनेर धेरैचोटि मिटिङ गरेर, धेरैचोटि उहाँहरूलाई त्यहाँ प्रोजेक्टमा भिजिट गराएर माझी कम्युनिटीले पनि धेरै मिहिनेत गरेको छ। त्यसरी त्यहाँ बस्तीमा पैसा पुगेको छ कि। भनेपछि अब 2 करोडको लागि बन्दै नबनेको प्रोजेक्ट, भत्ताभुङ्ग भएको त्यो बस्ती, हिजोको दिनको भिडियो क्लिप्स हेरियोस् रिम गरिएर, त्यस्तो बस्ती आज बिस्तारो बिस्तारो सिँगारिँदै आएको छ। त्यो एकदम जायज क्वेसन आएको थियो, लोन कसले तिर्छ र यसको क्लियरिफिकेसन यो कसले तिर्छ भने होल प्रोजेक्टको लिडर र जिम्मेवारी लिएको, एउटा गार्जियनसिप लिएको मैले हो।
भोलि गएर त्यो माझीहरूले त्यहाँ तिर्न सक्नु भएन लोन भनेपछि श्वेताश्री फाउन्डेसनले जिम्मा लिन्छ।
श्वेताश्री फाउन्डेसनले त्यहाँ 3टा फेजमा प्रोजेक्ट डिभाइड गरेको थियो। पहिला घर बनाउने, सेकेन्ड त्यहाँको पूर्वाधार, बाटो, सेयरवालहरू, बाउन्ड्री, त्यहाँनिर चिल्ड्रेन पार्क, धारा हो, प्रत्येक घरमा धारा, प्रत्येक घरमा टोयलेट, खानेपानी, अब त्यो सिँगार्नको लागि गेट, चिल्ड्रेन भनौँ इन्फ्रास्ट्रक्चर, सम्पूर्ण त्यहाँ भौतिक पूर्वाधारहरू बनाउन रोल प्ले गर्नेछ भनेर we will do भनेर हामीले जुन कमिटमेन्ट गरेको थियो।
हजुर।
बेन्साई कम्युनिटी बेल्जियमबाट आयो, पेन्टहरू आयो हाम्रो अनुप अग्रवाल सरको पहलमा। त्यहाँ कति पेन्ट हाउसमा फाइल दियौँ, तर एउटाले पेन्ट सपोर्ट गर्नुभयो, एउटाले अब ग्लोबल आइएमएले चाहिँ घरमा खानेपानीको ट्याङ्की दिनुभयो, लक्ष्मी तामाङ दिजूले त्यो 35 लाखभन्दा बराबर बढीको जस्तापाता दिनुभयो होइन।
हो।
यसरी अब जस्तो सिएमएस ग्रुपले भित्र टोइलेटको सामग्री हुन्छ नि, धाराहरू लाइक प्यानहरू एभ्रिथिङ दिनुभयो। त्यसरी डोनर्सहरू पहल गर्दै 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 गर्दा मन जोडिन आउने व्यक्तिहरूको सहयोग लिएर बनेको हो नि त माझी बस्ती। अनि गभर्मेन्ट निकायमा 3 लाख पनि यत्तिकै दिएन होला, घर ठडिसक्दा नि गभर्मेन्टको बजेट आएको थिएन, किनभने गभर्मेन्टको बजेट त आइहाल्छ नि भनेर व्यक्तिगत सहयोग, व्यक्तिगत लगानी देखिन्छ नि त।
ओके।
स्वेता खड्का को लागि एउटा जहिले पनि भन्छ ऊ त करोडौँ यस्तो गर्यो, पैसा खायो, हिनामिना गर्यो भने मेरो ब्याङ्कको लोन पनि हेर्दै हुन्थ्यो। गरेको प्रोजेक्ट उहाँको नाममा उहाँको नागरिकता हो नि त्यो, उहाँको लाल पूर्जा हो नि त होइन।
उहाँहरूकै नाममा पनि छ नि त होइन? हो।
मलाई त माझी बस्तीलाई दियो भनेर त ब्याङ्कले त दिँदैन, हामीले कहीँ फन्ड रेज गर्न सक्दैनौँ। कसरी त्यो लोन घटाउन सक्छौँ भने हामीले उहाँलाई आइजी एक्टिभिटिजको प्रोग्रामहरू गर्न सक्छौँ, कमाइ गर्दै त्यो लोन तिरिराख्न सक्ने हुनुभएको छ, कमाइ गर्दै आफ्नो विदेशमा छोडेर काठमाडौँ छोडेर त्यहाँ आफ्नो बस्ती निर्माणमा लाग्नु भएको छ भने त्यसै गरी आइजी एक्टिभिटिजमा प्रत्येक घरलाई एकजनालाई रोजगार दिने गरी त्यहाँ केही परियोजना गरियो भने त्यो लोन तिर्नु त 7 वर्षको कुरा हो, 1 वर्ष त घट्यो होला, अब 6 वर्षको कुरा हो, त्यो पनि त बित्छ नि।
6-7 लाख लोन ऋण होइन कि त्यो सावा ब्याज गरेर दिने हो। त्यो कर्जा अहिले नै हामीले तिर्न नसक्ने भएर स्वेता खड्काले त्यहाँ हात झिकेको भए, म तिमीहरूको लोन तिर्दिनँ भनेको भए, जिम्मा लिएर साइन गरेर ब्याङ्कमा ग्यारेन्टीमा नबसेको भए त्यो भन्न सुहाउँछ कि आरोप लाउन सुहाउँछ। एउटा आमा र बच्चाको बिच एउटा टुटाउने यो जुन भ्रम पैदा गरेर छ नि, त्यसले चाहिँ माझी बस्तीको टिमलाई पनि चित्त दुखेको छ, हामीलाई पनि चित्त दुखेको छ।
फेरि त्यो बच्चाहरूले नै बोल्दै क्या त्यो कुराहरू, जस्तो अब काम हामीले गर्नुपर्छ, ऋण हामीलाई नै छ, अनि नाम चाहिँ अर्काको आयो भनेर हामीसँगै भन्नुभयो कि अब के भन्ने भन्नु त?
काम उहाँहरूले कसरी गरिराख्नु भएको छ एकचोटि सोध्नुहोस् न। यो परियोजनामा अरू बाहिरको व्यक्ति गएर नि इन्फ्रास्ट्रक्चरको ढलान प्लास्टरको काम गर्न सक्नुहुन्थ्यो होला नि। बाहिरको कन्ट्र्याक्टर मानेनौ नि, किनभने उहाँहरूको पसिना युज भयो भने त त्यो कमाइ उहाँहरूलाई जान्छ नि त। आफू पनि लगानी गरेर सहयोग गरिरहेकै छु, तर पनि आफूले पहल गर्दा एउटा राम्रो सुन्दर बस्ती बन्छ। मैले माझी बस्तीलाई रुवाउनको लागि बस्ती बनाएको हो र यो लोन हजुरले तिर्ने होइन, यो हजुरको छोराहरू यसमा सामेल हुनुहुन्छ। तिर्नै नसक्नेको लागि हामीले पनि भोलिको लागि कसरी इन्कम गर्छौँ, होमस्टेमा डेभलप गर्छौँ।
तपाईँले कान्छी मुभीबाट आएको प्रफिट म माझी बस्तीमा लगानी गर्छु भनेर भन्नुभएको थियो होइन? त्यो इन्कम त्यहाँनिर लगाएको भए त आज लोन हुने थिएन होला नि त।
मैले कान्छी मुभीबाट पनि केही इन्कम गरेँ भने म माझी बस्तीलाई दिन्छु भनेर मैले बोलेको हो।
हो।
र माझी बस्ती कान्छी मुभी बनाउँदा सम्पूर्ण स्पोन्सर इन्भेस्टमेन्टबाट बनेको प्रोजेक्ट थियो होइन। र 100% लगानी गर्दा पनि स्पोन्सरबाट आएको पैसाबाट लगानी गरिएको थियो कि। तर त्यसपछि फिल्म बनिसकेपछि जुन पनि हामीले लगानी गऱ्यौँ र आएको पैसाहरू कुन हिसाबले गऱ्यौँ भने, जस्तो स्पोन्सर लगानीलाई चाहिँ हामीले डाइरेक्ट त्यहीँ दिन लगायौँ, जस्तो ग्लोबल आइएमई, बुम रेमिट होइन, त्यो इन्कम मुभीको इन्कम थियो कि हामीले त्यहीँ पुर्यायौँ।
ए ओके।
जस्तो बाहिर च्यारिटी गरेर पैसा आयो, त्यो पैसा 100% त्यहीँ दियौँ।
तपाईँले जस्तो अब ग्लोबल आइएमईहरूले त आफ्नो किसिमले कसैले हिल ट्याङ्क राखिदिनु भएछ होइन, कसैले टिन दिनुभएछ, त्यो तपाईँले त्यहाँसम्म पुर्याइदिनु भयो। तपाईँको जस्तो फिजिकल होइन मेन्टल्ली सपोर्ट तपाईँ यहाँदेखि त्यहाँसम्म जाँदाखेरि हामी बुझ्न सक्छौँ कसरी लागिराख्नु भएको छ। तर पैसाको कुरो आउँदाखेरि चाहिँ नि जस्तो तपाईँकै हातबाट त्यहाँ हस्तान्तरण गरेको अथवा तपाईँले नै जस्तो च्यारिटीहरू गर्दाखेरि आएको पैसा दिएको भनेको चाहिँ कति दिनुभएको छ? डेटा छ त्यसको?
त्यसको डाटा त हिसाब किताबै हुँदैन होला हाम्रो, कति दिएछ दिएछ।
हो।
सरकारी निकायबाट पैसा नआउँदा त्यहाँ त काम त रोकिनु भएन, कसले दिन्छ त्यहाँ काम गराउनको लागि? जस्तो कति क्रेडिटमा सामानहरू गएको छ, त्यो कसले गरेर गयो त?
त्यो त तपाईँको नामले गर्दाखेरि भयो, तपाईँलाई ट्रस्ट गरेर हो।
अनि मैले नाम दिएर हातबाटै ह्यान्डओभर गर्नुपर्छ र होइन? जस्तो कि सुरुमा लगानी गर्दा गभर्मेन्टबाट आएको लगानी गरेको उहाँहरूको प्रत्येक घरको 50,000 कलेक्सन गरेर राख्नु भएको थियो, गभर्मेन्टको पैसा आइसकेको थियो र एनजिओ लिड गर्न नमिल्ने थियो। ठिक छ नि त, अहिले प्रोजेक्ट रोकिनुभन्दा गऱ्यो र प्रोजेक्ट पैसा आएन। त्यसपछि सरकारी लोकल त्यहाँको चुनाव हुन थाल्यो मेयर उसको लागि होइन, अब त्यहाँ प्रदेशको लागि। त्यसपछि अहिले हाम्रो रिसेन्टली चुनाव भयो नि, लास्ट चुनावले गर्दा त्यहाँ परियोजना रोकिया थियो र गभर्मेन्टबाट पैसा आएको थिएन। त्यसपछि पैसा नआयो भनेर काम रोक्ने त मैले आफैले लगानी गरेर मोर देन अकाउन्टमा रेकर्ड छ 40 लाखभन्दा बढी पैसा ती खुद लगानी गरेर अनि प्रोजेक्ट सुरु गरेको थियो।
पछि नेपाल सरकारले त दियो नि त त्यो पैसा त होइन?
दियो, तर त्यो पैसा मैले लिएको छैन नि त, लगानी त त्यहीँ भइरहेछ। मिडिया थ्रु हार गुहार मागेको छु, माझी बस्तीलाई लगानी गरिदिनुहोस्।
ब्याङ्कमा जानुभयो होला, विभिन्न सङ्घ संस्थाहरूमा धाउनु भयो होला, टाइम दिनुभयो, त्यो आफ्नो ठाउँमा छ।
ब्याङ्कमा कति ब्याङ्कमा गएको छु, कति सङ्घ संस्था लिएर त्यहीँ पुगेको छु। जिल्ला निकायको सम्पूर्ण जिल्लाको परियोजनामा सम्मेलन हुने जिल्ला प्रमुखहरू, मेयर, वडा अध्यक्ष, त्यहाँको सिडिओ सबैहरूसँग अब त्यहाँ त चेन्ज भइरहन्छ गभर्मेन्ट, उसले पनि पोजिसनहरू नयाँ नयाँ आइराख्नुहुन्छ।
ओहो।
सिएलपीआईको हाकिमसँग सयौँ बार मिटिङ गरेको छु होइन। त्यहाँ त्यो गरेर जसरी हुन्छ, जुन वेबाट जुन टाइटलबाट सहयोग आओस्, आउनु पर्यो भनेको छु। तर पनि आएन, आउन दिन्छु कमिटमेन्ट, र ढिला आउँछ भने पनि आउँछ नि त भनेर पर्सनल्ली सपोर्ट गरेर पनि प्रोजेक्टलाई बिस्तारो अगाडि बढाइराखेको छु।
तपाईँको पर्सनल चाहिँ कति गएको छ त्यसमा?
हिसाब किताबै गरेको छैन कति गयो कति।
है, डेटा नराख्नाले गर्दा पनि आज तपाईँ विवादित हुनुभयो कि?
यो डेटा पनि मलाई कम्पेयर गर्नु छैन होइन, मैले देखाउनु पनि छैन मैले 1 करोड दिएँ कि 50 लाख दिएँ कि 60 लाख दियो भनेर पनि आएको छ। तर सहयोग गर्दै गर्दै प्रोजेक्ट अगाडि बढेको हिसाब किताबै हुँदैन।
तर
म त्यसरी पैसामा तोकेर उहाँहरूलाई उ गर्न चाहन्न,
ओके, ठिक छ, त्यो तपाईँले मूल्याङ्कन गर्न खोज्नु भएन, त्यो आफ्नो ठाउँमा रहेको छ।
किनभने मैले यति गरेको छु भनेर तोकेर मलाई नाम पनि चाहिएको छैन। स्याबासी वा तिमीले यत्रो करोड लगानी गरेछौ, यत्रो लाखौँ लगानी गरेछौ भनेर मलाई यहाँ मिडियामा वाह वाह पाउनु छैन।
जसरी छ माझी बस्ती बनोस्, मैले पनि कमाउँदै दिइरहेको हो, मसँग पनि टन्न पैसा भएको भए त्यही बेला मजाले बनाएर सकाएर ह्यान्डओभर गर्थेँ होला। र यो सिक्दै आफूले कमाउँदै सहयोग गर्दै गर्दै बनेको प्रोजेक्ट हो नि त।
तर डोनेसन आएको पैसा त तपाईँले कुन थ्रोबाट दिनुभयो?
कति त हामीले जस्तो गभर्मेन्ट निकायबाट आएको पैसा त्यहाँ झ्याडी टोल सुधार समिति भनेर एउटा संस्था खडिया गरिएको छ, टोल सुधार समिति, र त्यहाँ जान्छ। त्यहाँ पनि कसरी जान्छ भने हामीले प्रोजेक्ट गर्छौँ, बिल बन्छ, नेपाल सरकारसँग एग्रिमेन्टमा त्रिपक्षीय छ, स्वेताश्री फाउन्डेसनको नि इन्भल्भमेन्ट र लोकल कम्युनिटीको इन्भल्भमेन्ट छ, र त्यसपछि प्रोजेक्ट बनिसकेपछि बिल गएपछि अनि नेपाल सरकारले पैसा दिनुहुन्छ क्या त्यहाँ, बुझ्नुभयो? जिल्लाबाट पैसा आउँछ। र त्यो भूमिका कसले खेलाएको छ त्यहाँ? डकुमेन्टेसन, इन्जिनियरिङ, त्यहाँसम्म फाइल लिएर जाऊ आऊ, त्यहाँको युवाहरू कतिचोटि खट्या छ, त्यति गाह्रो बाटो छ, एकचोटि पुग्नुहोस् के माझी बस्ती, अनि भन्न सजिलो छ नि त। यो परियोजना सक्सेस बनाउन कति मेहनत लागेको छ होला, हामीले अफ उसमा कति दुःख गरेको छौँ होला, त्यसको मूल्याङ्कनै छैन।
जति अहिले 7 करोड होइन, 9 करोडमा 2 करोड लोन छ भनेपछि 7 करोड, 7 करोडमा कसैले हिलट्याङ दिनुभयो होला होइन, कसैले सामान दिनुभयो होला, त्यहाँदेखि बाँकी रहेको जस्तो तपाईँले देश विदेशबाट मान्छेले पठाएको होइन, नेपाल सरकारले त 3 लाख रुपियाँ।
कसैले सामान दिनुभयो, नेपाल सरकारले पुनर्निर्माणले नै गर्नुभयो। जिल्लासँग केही बजेट छ भने माझी बस्तीलाई नि हेरिदिनुहोस् न, पहल गरिरहेकै छौँ। र विदेशबाट फिल्मबाट च्यारिटी आयो, मैले पनि हालेँ, कोही मेरो आफ्नो माया गर्ने फ्यान वेल विसरहरूले आएर 10,000 5,000 पनि दिनुभएको छ, त्यहीँ गएको छ, त्यहीँको लागि नै लगानी भइरहेछ।
ओके, यो धेरै विवाद आइसकिसकेपछि होइन तपाईँ बल्ल बोल्न थाल्नु भएको छ होइन, योभन्दा अगाडिसम्म चाहिँ
यस्तो छ नि त, कति कुराहरू बोलेर मैले यो गरेँ, मैले यस्तो गरेँ, आफैले गरेको काम आफै नै मैले यस्तो गरेछु यस्तो गरेछु भन्न राम्रो देख्दैन नि त। म साइलेन्ट बसेँ किनभने एक दिन काम बनिसक्छ, अनि म चाहिँ कामले जवाब दिउँ, काम बनिसकेपछि चाहिँ यो कुरा भनौँला भनेर नभनिकन बसेँ नि। अनि त्यही भने बोल्नेको पिठो बिक्दो रहेछ, नबोल्नेको केही पनि बिक्दो रहेनछ। जो बोल्यो उसले करोडौँ सपोर्ट पाउँछ, जो बोल्दैन त्यसले केही पनि पाउँदैन।
तपाईँले एकदम भावुक स्ट्याटस पनि राख्नु भएको थियो होइन, मलाई तल पार्नको लागि अथवा
हो। मलाई यो प्लान्ड वेमा मलाई मेरो पर्सनल प्रब्लमलाई, मेरो पर्सनल क्यारेक्टरलाई पोइन्ट आउट गरेर मलाई फसाउने हिसाबले गरेको षड्यन्त्र थियो यो।
कसले गरेको यो षड्यन्त्र चाहिँ?
अब देखिराख्नु भएको छ त, बोल्दै नबोलेको कुरा भाइरल बनाइराख्नु भएको छ। माझी कम्युनिटी ऋणमा डुब्यो, दिन सकेन भनेर छोराको लागि रुनु भएको छ, स्वेता खड्काले माझी बस्तीलाई रुवायो भनेर न्युज निकालिराख्नु भएको छ होइन। अब मेयरले बोल्दै नबोलेको कुरालाई फोटो राखेर मेयर साहबले श्वेताको केही हात छैन, हात झिक्यो श्वेताले भनेर भ्रम फैलाएको छ नि, यो कसले गर्या त?
यो सबै कुराले त तपाईँलाई त धेरै तनाव दियो होला नि त होइन?
दिएको छ नि। मसँग पनि धेरैवटा कामहरू छ, बिजनेसबाट पनि कमाउँदै गर्नु छ होइन। हामीले बल्ल बल्ल यति बल्ल सकेर अब खुसी साट्ने बेला आएर हामीलाई यति टेन्सन थपिदिएको छ। बिचरा त्यो माझीहरू जो चाहिँ त्यहाँ मेहनत पसिनाले खटिराख्नु भएको छ, माझी दाजुभाइहरू, उहाँहरूलाई कति ठुलो चोट पुगेको होला होइन। आफ्नो आमाको बेइज्जत भइरहेछ, तिन तिनजना लक्खा जवान छोरा हुनुहुन्छ, छोराले पालेन भन्नुहुन्छ, तिन तिनवटा घरमा तिनवटा परिवार बसेर आमा एउटा छोराको घरमा बसिराख्नु भएको छ, तर यो भयो त्यो भयो भनेको छ। त्यसरी आमा बिचरा इनोसेन्ट मान्छेको इन्टरभ्यू लिएर जुन एउटा भ्रम फैलाइएको छ।
इन्टरभ्यू त जो पनि त्यहाँभित्र भएको मान्छेको लिइन्छ होइन, अब उहाँले के बोल्नुभयो भन्ने कुरा चाहिँ उहाँमै कुरा रहन्छ होइन। अब यो कुरा आइसकिसकेपछि अहिले तपाईँ यसरी बोल्न थाल्नु भएको छ, तपाईँले प्रेस मिटै राख्छु भन्ने जस्तो खाले कुरा पनि गर्नुभएको थियो, यो के छ खास?
हामीले प्रेस मिट मैले एक्लैले राख्न मिल्दैन, यहाँ मेयर साहबको नाम जोडिएको छ, वडा अध्यक्षको नाम जोडिएको छ, सबैभन्दा ठुलो त माझी बस्तीको एउटा त्यो जुन ट्रस्ट घुमेको छ। माझी बस्ती सबैजना नै बिचरा अझ सहयोग आउला, हामीलाई केही होला भनेर हामी हातेमालो गरेर अगाडि बढिराख्दाखेरि अब बल्ल बल्ल सकेर अब बल्ल आनन्दले निदाउने बेला यति तनावहरू थपिदिएको छ होइन। माझी कम्युनिटी हुनुपर्छ यसमा। र कति दाताहरूले डाइरेक्ट सहयोग गर्नुभएको छ नि, दाताहरूलाई थाहा छ नि त, उहाँहरूले त कमेन्ट गर्नुभएको छैन नि त, जसले सहयोग गर्नुभएको छ यो राइट ठाउँमा गएको छ भन्ने कुरा उहाँहरूले माझी बस्तीसम्म पुगेर बुझ्नु भएको छ नि त। त्यही भएर सम्पूर्ण टिमलाई समेट्नले गर्दाखेरि हामीले अब छिटोभन्दा छिटो हामी प्रेस मिट गर्छौँ र सबै चिज राखेर विथ प्रुफ हामी प्रेजेन्टेसन जिल्लामै गर्दैछौँ।
ओके।
बस्तीको मोडल के हो के, यहाँ त्रिपक्षीय एग्रिमेन्ट गरेर गरिएको प्रोजेक्ट हो। लोकल त्यहाँको स्थानीय निकाय, गभर्मेन्ट, स्थानीय सरकार, अनि स्वेताश्री फाउन्डेसन अनि विभिन्न दाताहरू मिलेर बनेको प्रोजेक्ट हो नि त। यो मेरो पर्सनल पेवा होइन के, हामी सबैको प्रोजेक्ट हो। हामी सबैजनाले त्यहाँ सहयोग गर्ने व्यक्तिहरूको बस्ती हो के, हाम्रो बस्ती हो, यो मेरो मात्र होइन नि।
ओके,
तर टाइटलमा चाहिँ श्वेताको भन्यो नि त, ठिकै छ। मैले यतिसम्म भनेको छु कि एक दिन यो बस्ती बनिसक्दा त्यहाँ तपाईँहरू नै गएर त्यहाँको होमस्टेमा स्टे गर्दा, त्यहाँको वातावरणसँग रमाउँदा एक दिन चाहिँ त्यो दिन चाहिँ सम्झिनुहुन्छ कि श्वेताले राइट गरेको थियो, उसलाई चाहिँ यसरी फसाइन खोज्यो, रङ गर्यो, उसलाई षड्यन्त्र गरियो भन्ने कुरा त्यो दिन चाहिँ आउँछ।
त्यो चाहिँ आउँछ त्यो दिन चाहिँ।
त्यो भनेन, मैले मरेँ भने त मैले देख्दिनँ, तर अझै पनि भन्छु, म इमोसनल्ली भन्छु, म बाँचेँ भने तपाईँहरूलाई यो फेरि प्रेस मिट गरेर यही कुरा फेरि बोल्न सक्छु।
ओके, तपाईँ निकै भावुक पनि हुनुभएको छ।
एक दिन एकजना पुगेर आउने व्यक्तिले महसुस गर्नुहुन्छ कि रिपिट जान मान्नुहुन्न, किनभने त्यहाँ गाडी फोर will मात्र जान्छ, त्यहाँ पल्टी गर्नुपर्छ, बाइकमा गयो भने मान्छे पुरै धुलो हुन्छ।
हो हो।
त्यति दुःख गरेर त्यो ठाउँमा पुग्नुपर्छ भनेपछि दाताहरू त्यहाँ खोजी खोजी पुग्नुभयो होला त। लकडाउनमा रासन लिएर जानुभयो, जति पनि गभर्मेन्ट निकायहरू जानुहुन्छ, एकचोटिबाट दुईचोटि गएको रियरै हुन्छ होइन। त्यहाँ अहिलेसम्म मलाई I don't think Sushil sir पुग्नुभयो कि भएन होइन। उहाँको लागि पनि त एउटा नमुना बस्ती थियो नि त देखाउन सिन्धुपाल्चोककै एउटा, तर उहाँ पुग्नु भयो कि भएन अहिलेसम्म उहाँहरूले अब हामीलाई खबरै नगरी पुग्नु भएको भए हामीलाई थाहा भएन। तर जति पनि व्यक्ति त्यहाँ पुग्नुहुन्छ नि अप्रिसिएट गर्नुहुन्छ क्या, त्यति दुःख गरेर पुग्नुपर्छ त्यो ठाउँमा, त्यति गाह्रो छ त्यहाँ पुग्नलाई।
हो हो।
गाडी पनि कतै खस्ला कि खस्ला कि जसरी हावामा चक्का राखेर हिँड्नुपर्छ र गइसकेर मान्छे आइसी रिपिट जान धेरै गाह्रो छ त्यहाँ। भनेपछि हामी यो परियोजनामा 3-4 वर्षदेखि 3 वर्ष पुरा भयो, हामी कतिचोटि त्यहाँ माझी बस्ती पुग्यो होला। किन देखाउन जरुरी छ? तपाईँहरू किन मिडियालाई लगेर क्लियरिफिकेसन दिनु भएन पहिला भने ठिकै छ नि त, कामबाटै जवाब दिउँला नि भनेर बस्दा बस्दा त अब बोल्नै पर्ने भयो।
ओके, अब हामी यसरी बुझ्दाखेरि हुन्छ, जुन माझी बस्तीलाई लागेको ऋण छ त्यो ऋण तपाईँको हो, तपाईँ अभिभावक भएको हिसाबले।
माझी बस्ती जस्तो बस्ती अगुवाई गर्ने छैन। सानोतिनो त मैले गरिरहेकै छु, क्यान्सर पीडित होस्, कुनै दुःख पाएको व्यक्तिहरू होस्, शीतलहरले तराईमा कतिचोटि प्रब्लम हुन्छ, लत्ता कपडा ब्ल्याङ्केट दिएर होस्, लाइक कुनै भनौँ न संस्थाहरूलाई उहाँहरूलाई केही खानेकुरा दिएर होस्, कुनै भवन बनाएर होस्, काहीँ न काहीँ कन्ट्रिब्युसन गरिरहेकै छु। यो बाहेक कुनै पनि ठुलो परियोजना जबसम्म माझी बस्ती ऋणमुक्त हुँदैन, लगभग लगभग बस्तीमा अझै भनौँ न 2-3 वटा घरको परियोजना र बस्तीको लगभग 85% प्रोजेक्ट सकिसक्यो, अब 15%को केही काम बाँकी छ। बन्दै गर्दा नै यो आरोप आएको छ। उहाँहरूलाई लोन मुक्त नभएसम्म मलाई पनि राम्रो निन्द्रा लाग्दैन, किनभने म पनि मैले हुर्काएको बच्चा हो कि माझी बस्ती।
ओके, हो हो।
म त्यो दिनसम्म राम्रोसँग निदाउँदिनँ जबसम्म मलाई त्यो माझी बस्तीले आरामको सास फेर्दैन, आनन्दले मसँगै त्यहाँ सुत्न सक्ने निन्द्रा लाग्दैन।
तपाईँहरूको अफिस पनि त्यहीँ बनिँदै रहेछ होइन?
अफिस पनि किनभने माझी बस्तीमा बस्ती मात्र छैन त्यहाँ, अब माझी बस्तीकै कारणले बनेको फाउन्डेसन हो नि त। त्यसको यहाँ काठमाडौँमा भाडा तिरेर ठुलो अफिस लिएर हाम्रो फाउन्डेसनको अफिस भनेर देखाउन जरुरी छैन नि त।
त्यही भएको भएर उतै बनाउँदा।
त्यहीँ छ, त्यहीँ बनिरहेको छ।
ओके, अब हामी अन्तिममा छौँ होइन। पक्कै पनि यो तपाईँलाई लागेको आरोपको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब के कतिसम्म क्लियर भयो त्यो दर्शकहरूले छुट्याउनु हुनेछ होइन।
हजुर हजुर
पक्कै पनि विथ प्रुफ तपाईँहरू कुनै दिन प्रेस मिट गर्नुहुनेछ होइन।
आउँछौँ, हामी जिल्लामै राख्दैछौँ।
अन्तिममा छौँ, मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ त्यस्तो?
हामी चल्दै गर्दा बल्ल बल्ल अलिकति घरमा माझीहरूले आराम गरिरहेको अवस्था, अनि सेकेन्ड फेजमा भौतिक पूर्वाधारहरू उनीहरूको बस्तीलाई सुन्दर बनाउनको लागि त्यत्रो धुलो परियोजना बनिरहेछ। त्यो बस्ती मेरो मात्र होइन, सम्पूर्ण दाताहरू जसले सहयोग गर्नुभयो, जो चाहिँ त्यहाँसम्म पुगेर या हामीलाई सोसल मिडियाबाट प्रोत्साहन दिएर बोलेर, सक्नेले आर्थिक नसक्नेले प्रोत्साहन दिएर सहयोग गर्नुभयो। त्यसरी हाम्रो आत्मबल बढाएर यो बस्ती बनायो नि त हामी देखाउँछौँ। त्यहाँको युवा कम्युनिटीहरू पनि आफ्नै आमा बुवाले त्यस्तो बोल्नुभयो भनेर चित्त दुखाउनु भएको छ, तर पनि आमाहरूले त्यो बस्ती बनाउनु भएको होइन, हामीले बनाएको हो भन्ने कुरा उहाँले रियलाइज गर्नुभएको छ होइन। यो सबै स्ट्रगलपछि बस्ती अब बन्दै गर्दा अन्तिम क्षणमा आउँदा जुन एउटा झुटो आरोप हुने टाइपको, हात झिक्यो रे, अलपत्र पार्यो रे होइन, पैसा हिनामिना गर्यो रे भन्ने आरोप आयो।
पैसा हिनामिना गर्यो।
यो फाउन्डेसन माझी बस्तीले नै जन्माएको फाउन्डेसन हो, यसको सम्पूर्ण ट्रान्सपरेन्सी हिसाब किताबमा हकमा माझी बस्तीकै छ। यो बस्ती बनाउँदै गर्दा हामीलाई जुन एउटा हौसला दिनुको सट्टा हामीलाई निराशापन दिनुभयो, त्यसले हामीलाई ठुलो चोट पुगेको छ। मिल्छ भने एकचोटि त्यहीँ पुगेर पनि त्यसको जज गरिदिनुहोस्, जानुहोस्। तपाईँहरूले कमेन्ट गर्न सजिलो छ, तर काम गर्ने व्यक्तिलाई त्यहाँ कति गाह्रो भइरहेको छ त्यो कुरा पनि रियलाइज गरिदिनुहोस्, होइन?
कतिले त हामीले पठाएको पैसा खोइ भनेर नि कमेन्ट गर्नुभएको छ।
होइन, उहाँहरूले पठाउनु पैसाको लिस्टहरू ट्याली गरेर यदि उहाँहरूले पठाएको पैसा त्यहाँ माझी बस्तीमा पुगेको छैन, म यहाँबाट फेरि भन्छु कि मलाई जुनसुकै सजाय दिनुहोस् के, मलाई दर्शकहरूले हेरेर बस्नुहुन्छ होला। न्युज त हाम्रो कुराहरू ट्रान्सप्यारेन्ट गर्ने एउटा पुल हो नि त, तपाईँहरूले पनि क्लियर गरिदिन सक्नुहुन्छ।
हो।
यदि स्वेता त्यतिखेर र प्रुफ भयो भने मलाई जुनसुकै सजाय दियोस् कि म त्यति क्लियर एउटा प्योर हार्ट लिएर माझी बस्ती बनाएको, माझी बस्तीलाई सुन्दर बनाउन उनीहरूलाई खुसी दिन गएको हो कि स्वेताले माझी बस्तीलाई दुःख दिन गएको होइन। र यसरी आरोप पनि नलाउनुहोस्, होइन, उहाँहरूलाई प्रोत्साहन दिनुहोस्। माझी बस्तीमा तपाईँहरू डाइरेक्ट गएर एम्बुलेन्स दिन सक्नुहुन्छ, हस्पिटल बनाइदिन सक्नुहुन्छ। यो मेरो बस्ती होइन कि, फाउन्डेसन पनि माझी बस्तीकै हो।
ओके।
भनेपछि जानुहोस्, सहयोग गर्नुहोस्, होइन, प्रोत्साहन दिनुहोस्। मैले अगुवाई गरेको हो, आजसम्म बस्ती त बन्यो नि, अब त्यहाँ कति डेभलपमेन्ट बाँकी छ, हेल्प गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, हुन्छ, तपाईँको अमूल्य समय दिनुभयो र जे जति तपाईँको बारेमा टिका टिप्पणी भएका थिए त्यसको बारेमा क्लियरिफिकेसन दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much Good TV, thank you, नमस्ते, Thank.
हस्।